धान बेच्ने, कहिले गोरु बेच्ने, यो सबै बेचेर इलाज गर्दा गर्दा अनि डाक्टरले भन्यो कि नसा पुरै जाम छ, म मरिसक्यो भने मलाई लाग्थ्यो। हिँड्न गाह्रो थियो, केही गर्न सक्थेन क्या म। धेरै टेन्सन भएको नि। अब सानो नातिहरू छन्, पालिरहेको छु, झन् एकदमै दिक्कत भयो कि अब नाति पाल्नु कि आफ्नो उपचार गर्नु, बुवा पनि बिमार हुनुहुन्छ। यस्तो अवस्थामा समृद्धि नेपाल संस्थाबाट त्यो सल्लाह सुझाव दिए, तालिम गरेँ, धेरै सिकायो। त्यो सिकाएको कुरा मलाई धेरै लाभ भयो। 20,000 जति पैसा पनि उहाँहरूलाई हालिदिनु भयो। अरू आफ्नो घरबाट पनि यो ऋण सिन गरेर यो कटघेरा सटघेरा बनाएँ। अहिले घरको जति खेवा खर्च छ, नुन तेल यताउता सबै किनेर पनि अहिले त्यति उ गर्नु पर्दैन क्या, आफ्नै यहीँबाट चलिरहेछ अहिले। दिनमा 2000 पनि भइहाल्छ सेल। फाइदालाई यसमै फेरि त्यो पैसा बोकेर फेरि अब कुन कुन सामान छैन त्यही सामान फेरि ल्याएर अनि राख्छु क्या त्यो पैसाले। पसल बढाउँदै जाने, ठुलो बनाउने। सिप पनि दिनुभयो होइन, बुद्धि पनि दिनुभयो होइन, पैसा पनि दिनुभयो, आत्मविश्वास पनि बढाइदिनु भयो होइन। त्यो मेरो लागि भगवानै भयो नि। अहिले एकदम निको छु म, एकदम खुसी छु हजुर।